नमस्ते, म उषा बारिया। आज हामी टेबल टक गर्दैछौँ रिगार्डिङ एनआरएनए अर्गनाइजेसन। आउनु कार्यक्रम सुरु गरौँ, तर त्योभन्दा पहिला हाम्रो होल टेबल टकमा बस्नुभएको सबैजनाले चाहिँ आफ्नो सानो इन्ट्रोडक्सन दिनु हुन म अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम Ramesh Singh Thakuri. I'm standing as a SCC youth coordinator.
नमस्ते, म चाहिँ अनिल बासु, म चाहिँ co-founder of Maven Consulting Group, standing as a treasurer.
नमस्ते, मेरो नाम लक्ष्मी, म एसएससीको क्यान्डिडेट। Thank you.
नमस्ते, म चण्डिका ओली, म चाहिँ स्टेट डेपुटी कोअर्डिनेटर।
नमस्ते, मेरो नाम प्रताप पन्थी, म स्टेट सेक्रेटरीको रूपमा चाहिँ उम्मेदवारी दिँदैछु।
नमस्ते, मेरो नाम अवानी पौडेल, म चाहिँ एनसिसी मेम्बरमा क्यान्डिडेट छु।
नमस्ते, मेरो नाम चाहिँ पूर्णिमा गुरुङ, म चाहिँ एसएससी मेम्बरमा हो।
आज हाम्रो यो राउन्ड टेबल टकमा चाहिँ एनआरएनको बारेमा हामी एकअर्कासँग जानकारी र हामी किन आउँदैछौँ यो एनआरएनए अर्गनाइजेसनमा र हामी के को लागि चाहिँ यो भोलिन्टरी वर्क गर्दैछौँ, यसको बारेमा हामी छलफल गर्नेछौँ। सो एन्टायर हामीसँग हुनुभएको सबै मेम्बरसँग हामी के क्वेसन के भलाकुसारी गर्दैछौँ एबाउट एनआरएनए। अब यो भन्दै गर्दाखेरि फर्स्टमा चाहिँ म हाम्रो चण्डिका ओलीजीसँगै पहिला क्वेसन राख्छु। तपाईँ नेपालमा धेरै वर्ष भोलिन्टरी वर्क गर्नुभएको र अस्ट्रेलिया आउनु भएको पनि धेरै वर्ष भइसक्यो होइन? अहिले चाहिँ तपाईँलाई के कुराले यति इन्ट्रेस्ट गर्यो कि तपाईँ एनआरएन अर्गनाइजेसनमा आएर केही गर्न सक्छु जस्तो चाहिँ तपाईँलाई कसरी फिल भयो?
म नेपालमा धेरै वर्ष अगाडिदेखि नै धेरै सङ्घ सङ्गठनमा काम गर्दै गर्दै आएको र म नेपालमा एउटा टिचिङ क्षेत्रमा काम गरेको थिएँ र मैले धेरै नजिकबाट हाम्रो समाजका सबै वर्गहरूलाई चाहिँ बुझ्ने, अनुभव गर्ने मौका लिएको थिएँ। त्यसै क्रममा म प्रवासमा आउँदै गर्दा 18 वर्ष अगाडि म यहाँ आएको थिएँ। यहाँ आउँदै गर्दाखेरि मैले यहाँ आफ्नो करियरदेखि लिएर आफ्नो चाहिँ म्यारिड लाइफ प्लस आमा हुँदै गर्दा र यो समाजमा बस्दै गर्दा देख्दै गर्दाखेरि मैले धेरै अनुभवहरू बटुलेँ। यो अनुभवको आधारमा मैले यो हाम्रो एनआरएन भन्ने हामी नेपालीको साझेदारी संस्था, यसले चाहिँ विश्वभर छरिएरहेका नेपालीहरूको आवाजलाई प्रतिनिधित्व गर्ने काम गरिरहेको छ। यो संस्था मार्फत म जस्तो मान्छेले पनि आफ्नो आवाजलाई चाहिँ यो समाजमा ल्याउनुपर्छ भन्ने ठाने र यसै क्रममा मैले यहाँ बस्दै गर्दा चाहिँ म दुईजना छोराछोरीको आमा बनेँ। प्लस मैले यहाँनिर म यहाँ आउँदाखेरि म मेरो श्रीमानसँग बिहा गरेर आएकी थिएँ। त्योभन्दा अगाडि मैले नेपालमा धेरै अनुभव बटुलिसकेकी थिएँ, आफ्नो करियर नेपालमै बनाइसकेकी थिएँ। त्यति गर्दा गर्दै पनि यहाँ म आफ्टर म्यारेज यहाँ आइसकिसके पछाडि मैले यहाँ आफू चाहिँ सबै खालको वर्ग, कसैको छोरी, बुहारी, आमा, काकी हुँदै गर्दाखेरि हाम्रा समाजमा भएका सबै वर्गका मान्छे जति पनि हुनुहुन्छ उहाँहरूको आवाजलाई चाहिँ मैले एकदम आत्मसात गरेर उहाँहरूको आवाजलाई चाहिँ कसरी मैले अगाडि न्यायपूर्वक ल्याउन सक्छु भन्ने कुरा चाहिँ मैले आफूले महसुस गरेर म यो संस्थामा आएकी हुँ र मलाई यो विश्वास छ यो संस्था मार्फत मैले यहाँ भएका सबै वर्गका मानिसहरूको आवाजलाई न्यायपूर्वक चाहिँ उठाउन सक्छु र एउटा समावेशी नेतृत्वको निर्माण गर्न सक्छु भन्ने मलाई चाहिँ विश्वास लागेर म यहाँ आएकी छु। आशा छ यो हाम्रो एनआरएन हाम्रो पहिचान हो र यसलाई चाहिँ हामी सबै मिलेर सबल, सक्षम, समावेशी र उत्तरदायी बनाउनुपर्छ भन्ने कुरामा।
अफकोर्स हाम्रो मेन मोटिभ्स भनेको अर्गनाइजेसनमा पनि समावेशी भएर सबैजनालाई आफूले चिनेको, आफूले जानेको एक्सपिरियन्सलाई लिएर आउनु, अर्गनाइजेसनलाई केही दिन्छु भनेर आउनु नै त्यो सबैभन्दा ठुलो कुरा हो। यो कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो अब प्रतापलाई चाहिँ म के क्वेसन राख्न चाहन्छु भने एनआरएनए भनेको राजनीतिक संस्था हो भन्ने जुन कुराहरू आइरहेको छ, कतिजना मान्छेहरूले चाहिँ NRNA organization is all about politics भनिरहेको बेलामा चाहिँ आफू कहिले पनि एनआरएनए अर्गनाइजेसनमा नआउँदा पनि यो सुनिरहेको त कुरा हो नि त। How did you make this difference?
Exactly, अब यो एनआरएनमा पोलिटिसाइज भयो भन्ने कुराको यो सबैको कन्सर्नमा चाहिँ यसलाई ब्याक इन नेपाल भइरहेको पोलिटिक्स यहाँ भएको कुरा पनि एउटा रिफ्लेक्सन जस्तो पनि हो कि हामी पोलिटिकल्ली धेरै कुरामा अलिकति डिभाइडेड पनि छौँ र एनआरएनमा पनि त्यसको रिफ्लेक्सन देखिएको छ। त्यो देखिनु हुँदैन भन्नु चाहिँ एकदम जायज कन्सर्न हो। तर हामीले के चाहिँ बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ एनआरएनले गर्ने फङ्सनालिटीमा चाहिँ तिनवटा मेजर कुरा हुन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ एउटा पोलिटिकल लबिङ पनि एउटा मेजर फ्याक्टर हो। जस्तो नेपालमा नागरिकता विधेयकहरू मा चाहिँ एनआरएनको ठुलो हात छ। त्यस्तै हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू, एफडिआईको रेगुलेसन्सहरू चेन्ज गर्ने कुरामा, नेपाली डायस्पोरालाई चाहिँ नेपालमा कसरी इकोनोमिकल्ली पोलिटिकल्ली कनेक्टेड गराउने भन्ने कुरामा चाहिँ एनआरएनको ठुलो रोल छ। अब त्यो भएको कारणले गर्दा यसलाई पोलिटिकल्ली एकदम डिफ्रेन्ट छ भन्न पनि नमिल्ला। यसलाई पोलिटिकल्ली चाहिँ बेटर पोलिटिक्सको लागि चाहिँ यो युज हुनु पऱ्यो भन्ने हो। र बाँकी फङ्सनालिटी भनेको चाहिँ तपाईँको कम्युनिटी सर्भिसेस र एडमिनिस्ट्रेटिभ सर्भिसेस, जुन हामीले चाहिँ डे टु डे गर्ने एडमिनिस्ट्रेटिभ सर्भिसेस र कम्युनिटी सर्भिस भनेको चाहिँ यो 30-33% चाहिँ एउटा प्याकेज जस्तो लाग्छ मलाई चाहिँ। त्यो पोलिटिसाइजेसनको कुरा हो भने चाहिँ एनआरएनको पोलिटिसाइजेसन रङ ठाउँमा भएको छ भने रेज गरौँ, कन्सर्न गरौँ, तर यो पोलिटिकल्ली कनेक्टेड छ भन्ने कुरामा हामीले कन्सर्न गर्दै गर्दा यसको मेजर एउटा रिजन चाहिँ पोलिटिकल लबिङ विदिन अस्ट्रेलियामा पनि हामीले डिफ्रेन्ट फन्डिङहरू लिँदै गर्दा, इभेन्टहरू गर्दै गर्दा हामीले यहाँका पोलिटिकल पार्टीहरूसँग पनि कनेक्सन बनाइरहेको छौँ। त्यो नभइकन त हामीले त्यो लेभलमा पुग्न पनि सक्दैनौँ। तसर्थ यो एनआरएनको यो क्याम्पेनलाई या एनआरएनको मुभमेन्टलाई चाहिँ पोलिटिकल मुभमेन्टको रूपमा चाहिँ नमानौँ, तर त्यसको एउटा पार्ट चाहिँ पोलिटिकल क्याम्पेनिङ हो भन्ने चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, पोलिटिकल पार्ट भनेर बुझिन पर्छ जस्तो डेफिनेटली लाग्छ, किनभने मान्छेको मोटिभ्स चाहिँ त्यसमा मिक्स हुनु भएन, इगो चाहिँ क्ल्यास हुनु भएन। तर हामी के कारणले गर्दाखेरि चाहिँ पोलिटिकली त्यहाँ चाहिँ we need to be in NRNA भन्ने कुरा चाहिँ क्ल्यारिटी चाहिँ डेफिनेटली चाहिन्छ। रिगार्डिङ that talk होइन, एनआरएनएमा जति अहिले मेम्बर हुनुभयो नि, 15,000 मेम्बर हुनुभएको छ योपालि। Do you think only 15,000 मात्र एनआरएनए हुनुहुन्छ त अस्ट्रेलियामा?
I think त्यसमा चाहिँ मेरो पर्सनल ओपिनियन के छ भन्दाखेरि होइन, अब I think अब it's more than 3,000 Nepalese lives in Australia होइन। Out of that 20,000 अनि 15,000 मात्र मेम्बर बन्नु भनेको that's very sad moment.
Exactly.
Something is there, मान्छेहरूलाई के न के कुरामा चित्त बुझिरहेको छैन होइन। This is my first time NRNA होइन। तर मैले खास यो बुझ्दै जाँदाखेरि I found so many feedback from the friends and the relatives होइन, कि समथिङ कुरा भइरहेको छैन, त्यो कुरा भइरहेको छैन होइन। तर भन्दै गर्दाखेरि I think मेरो एक्सपिरियन्समा चाहिँ आज म एउटा कम्पनीको ओनर प्लस एउटा इभेन्टको चाहिँ यहाँ को फाउन्डर भएको हिसाबमा मैले I been engage with so many events from last couple years होइन। म स्पोर्ट्समा त्यत्तिकै म इङ्गेज छु। त्यो इङ्गेज हुँदाखेरि पनि मैले त्यहाँ एनआरएनको चाहिँ अलिकति कोअपरेसन एकदम ल्याक अफ, मैले त्यो ल्याक अफ कोअपरेसन मैले फिल गरेँ होइन। सो एभ्रिथिङ is matter के होइन। एउटा अस्ट्रेलिया आएर नेप्लिजहरूले कुनै इभेन्ट गर्दाखेरि त्यहाँ स्पोर्ट्स हो, त्यहाँ त्यो एन्टरटेनको कुराहरू होस् होइन, त्यो गर्दाखेरि जस्ट त्यहाँ कुनै एउटा एनआरएन एउटा प्यारेन्ट्स एउटा अर्गनाइजेसनले नहेरिसकेपछि, त्यसमा रेस्पोन्स नगरेपछि अलिकति मान्छेहरू अपसेट हुन्छ नै होइन। अनि back in days when we call for NRNA campaign, all the things, obviously they don't see anything from there के होइन। So that's a main point होइन। म किन मेम्बर भने त होइन, मेरो इभेन्ट भएको थियो, त्यहाँ त्यो इभेन्ट चाहिँ एउटा चाहिँ not only for youngster, अब त्यहाँ फ्यामिली इभेन्ट पनि हुन्छ होइन, स्पोर्ट्स हुन्छ, त्यहाँ स्पोर्ट्समा धेरै कुराहरू हुन्छ, जस्तै स्पोर्ट्समा हामीले इन्सुरेन्सदेखि लिएर हरेक कुराहरू हेर्नुपर्ने हुन्छ, प्लस त्यहाँ मोटिभेसनल कुराहरू हुन्छ। त्यो भनेको अब एउटा क्लबले कति नै गर्न सक्छ र होइन। अब एनआरएन जस्तो एउटा चाहिँ त्यो आउने बित्तिकै त्यहाँ it's gonna be huge something, we can make it better. त्यो मैले आफैले इन्भल्भ भएर म स्पोर्ट्समा लाग्दाखेरि, इन्टरटेनमा लाग्दाखेरि त्यो मैले देखिन पाइनँ कि। So people they feel like अब एनआरएनले केही गर्दैन कि, सो they so त्यो फिल भएर नै सायद यो आउट अफ 20,000 Nepalese होइन, we just have 15,000 के। It's all with the mindset होइन, किनकि they have a mindset regarding the NRI, different mindset के।
Exactly,
सो that's the reason जस्तो लाग्छ मलाई।
100%। एनआरएनएको हामीले $30 तिरेपछि त्यो $30 कहाँ जान्छ भन्ने कुरा हामीले हाम्रो मेम्बर्सहरूलाई आजसम्म क्लियरली बताउन सकेका छैनौँ। त्यो $30मा सोसल वेलफेयर फन्डमा कति जान्छ, माथि आइसिसीमा कति जान्छ र बाँकी एडमिनमा कति जान्छ, प्रपरली अझ पनि कति मान्छेलाई बुझाउन सकेका छैनौँ। प्लस $30 तिरिसकेपछि त्यसको भ्याल्यु, बेनिफिट भ्याल्यु के छ त भन्ने कुरा पनि हामीले दिन सकेका छैनौँ। यदि $30 चाहिँ हामीले त्यसमा एटलिस्ट नेपाली बिजनेसहरू जुन यहाँ स्टेटमै किन नहोस्, न्यू साउथ वेल्समा भएका नेपाली बिजनेसहरूलाई कुरा गरेर 20, like 10%, 5%, 1%, 2% पनि हामीले एनआरएन कार्डबाट चाहिँ डिस्काउन्ट मेम्बरसिप गर्न सक्यौँ भने we are adding a value to be a members, होइन भने फर इक्जाम्पल कस्कोको $60को मेम्बरसिप कार्ड हामी किन पे गर्छौँ? We pay back just to go and do the shopping, right? तर त्यहाँ चाहिँ मेम्बर भइसकेपछि you can do in a shopping. So same कुरा चाहिँ तपाईँ मेम्बर्स भइरहँदाखेरि लट अफ नेपाली बिजनेसहरूलाई पनि तपाईँले अप्रोच गर्न सक्नुहुनेछ र लट अफ बिजनेसहरूलाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भने नेपाली बिजनेसलाई चाहिँ तपाईँले 2%, 3% त्यसलाई डिस्काउन्ट गरिदिनुहोस् मेम्बरसिप कार्डलाई। र उहाँहरू जो जसले दिनुभएको डिस्काउन्ट छ नि, उहाँहरूको चाहिँ एभ्री 6 मन्थमा चाहिँ अन्टरप्रेनर सेमिनार गरिदिनुहोस् बिजनेसको लागि। So it's a big platform for the business as well. At the same time $30 जसले तिर्नु भएको छ मेम्बरसिप, उहाँहरूको लागि पनि एउटा 2%, 5% भने पनि it's a benefits, होइन? सो त्यो कुरा जब एड हुँदैन, भ्याल्यु एड हुँदैन, तबसम्म चाहिँ why to be a member, होइन? सो त्यो कुराको कारणले गर्दाखेरि पनि lot of people are not being attractive to the members.
That's what the benefit is.
तर त्यो $30 भनेको समाज सेवाको लागि हो। So we need to educate that जुन चाहिँ ल्याकिङ छ। I hope we can educate that. त्यही भन्दै गर्दाखेरि रमेश भाइ, अहिलेको यो क्रम हेरिरहँदाखेरि चाहिँ लट अफ पिपल, एकदमै धेरै यङ जेनेरेसनको मान्छेहरू चाहिँ अन्टरप्रिनरतिर एकदमै इन्ट्रेस्टेड, अन्टरप्रिनरमा इन्ट्रेस्टेड भएकोहरू चाहिँ अर्गनाइजेसनमा नआउने because they are उनीहरूको थिङ्किङ साइडै डिफ्रेन्ट छ, होइन? त्यो भइरहँदाखेरि as you being a entrepreneur, what makes you feel that you can be a youth leader?
Thank you the for the question. सर्वप्रथम त अब अन्टरप्रेनरसिपमा अब धेरै नेपाली बिजनेसहरू, नेपाली जस्तो नयाँ युथहरू चाहिँ everyone wants to do something होइन, हामी आएको नै केही गर्नुपर्छ यहाँ अस्ट्रेलियामा भनेर नै आएको हो। अनि तर त्यो राइट, एउटा राइट हुन्छ नि, एउटा राइट पाथ, एउटा राइट डिसिसन र त्यो चाहिँ एकदमै ल्याकिङ चाहिँ धेरै बिजनेसहरूमा, धेरै युथहरूमा चाहिँ मैले देखेको चाहिँ स्पेसली किनभने अब ल बिजनेस गरिदिउँ न त, गरिदिउँ न त विदाउट नोइङ होइन कसरी गर्नुपर्छ, के हो यसको, यो पछाडि यसको ड्रब्याक के छ,
Exactly.
Drawbacks.
हो कि होइन, पोजिटिभ्सहरू, प्रोज एन्ड कोन्सहरू हुन्छ नि। त्यो एउटा हामीले चाहिँ हामीलाई, मलाई पनि सुरुमा मैले यति धेरै मिस्टेक गरेँ नि बिजनेसहरू गर्दाखेरि, मलाई थाहै थिएन कति कुराहरू होइन, सिक्दै गएँ, लड्दै गएँ, आउँदै गएँ, त्यसरी नै बित्यो कि मेरो 16 इयर्स। त्यो that is why I was always away from social work होइन। अब एज अ एनआरएनको कम्युनिटीमा त, एनआरएनको अर्गनाइजेसनमा त आइएन, तर चाहिँ भित्रभित्र त हामीले अब धेरै आफूले अब त्यो भनेको आफूले गर्दाखेरि के हुँदो रहेछ भने यो त समुद्रमा बिला जस्तै हुँदो रहेछ क्या त्यो सर्भिसहरू।
True.
अनि त्यही हो, as a youth, as a मैले चाहिँ अब म पनि अहिले यो एनआरएनमा युथ कोअर्डिनेटर उठ्दै गर्दाखेरि if someone, मैले पनि एउटा एजेन्डा चाहिँ, one of my agenda is if someone wants to do business, I am more than happy to show them what mistakes I made होइन।
Perfect.
16 वर्ष मैले यति धेरै मिस्टेक गरेँ कि द्याट 16 वर्ष I could just tell them in like 5 minutes कि not even in one hour होइन। त्यत्रो टाइम मैले लुज गरेँ नि त त्यो बिजनेस गर्दाखेरि। अनि I still मैले अहिले पनि मेरो रेस्टुरेन्टको मेनु मैले हेर्छु नि, I just laugh कि म त त्यो हेर्न पनि सक्दिनँ कि त्यस्तो मिस्टेकहरू हुन्छ नि। अहिले मैले जे मन लाग्छ त्यही, यस्तो लाज लाग्छ अहिले त्यो हेर्दाखेरि के। तर कसैले मलाई त्यति बेला चाहिँ चुस्छ, ल है भाइ यसरी बिजनेस गर्नुपर्छ, यो यो रुलहरू छ, यस्तो यस्तो गरेको भए चाहिँ होइन यो मिस्टेक्सहरू इलिमिनेट हुन्थ्यो, कतैबाट कहीँबाट नेभर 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 एभर होइन। अनि यो ब्रिजलाई चाहिँ एकदम यो ग्याप छ नि जुन ब्रिजिङ ग्याप भन्छ नि यसलाई, त्यो ग्यापलाई चाहिँ I think we should as a team होइन, I think we should cover that. त्यो गर्दा चाहिँ युथहरूले चाहिँ अलिकति मोटिभेसन, मेरै साथीको इक्जाम्पल पनि छ, अस्ति भर्खरै मैले पनि भेटेँ, he lost around $400,000 क्या without knowing nothing, just business किनौँ भन्यो किनिदियो, भरे त्यो बिजनेस त घाटामा रहेछ होइन। 400,000 for Nepalese family, त्यो पनि फर्स्ट जेनेरेसन होइन, having a child is like I feel so bad for him के।
Huge loss.
तर त्यही कुरा as a youth leader I could do होइन, यति मैले सजेसन मात्रै दिन सकेँ भने I think it would be a lot.
That's true. Yeah.
100%. So अहिलेको हाम्रो युथसँग हाम्रो ग्याप हुनुको मेन कारण पनि हामीले फ्यु इभेन्ट्सहरू मात्र गर्छौँ, जुन इभेन्ट्स चाहिँ टु बी अनेस्ट हाम्रै अर्गनाइजेसनको थोरै मान्छेसँग राखेर मात्र गर्छौँ, जहाँ चाहिँ युथसँग हाम्रो एनआरएनको ब्रिजिङ चाहिँ जहिले पनि ग्यापै भएको छ। We should organize more youth conference events जहाँ चाहिँ not about only mental health, mental हेल्थभन्दा अगाडि चाहिँ के के इस्युजहरू छ त, because यस्तै खालका इस्युजहरूले गर्दाखेरि नै मेन्टल हेल्थ इस्युहरू आएका छन्। ग्याम्लिङ भन्ने कुरा पनि yes, there is a big gambling issue, but त्यो पनि किन भइरहेको छ भने कि मान्छे बिजनेसमा डुबेर राइट गाइडेन्स नपाएर बिजनेसमा डुबेर उहाँहरूले नेक्स्ट वे इजी मनी के हुन्छ भन्दाखेरि gambling they find it out. So हामीले चाहिँ डुबिसकेपछि गएर बचाउने कि डुब्नु हुँदैन भनेर पहिले सिकाउने swimming. That's how we have to do it. And I am sure that the way you have got your experience, you're going to share that experience to all the people, all the youth who are looking forward to see more and better for the organization. Moving forward, okay, अब हामीसँग चाहिँ अलरेडी एउटा टर्म एनआरएनमा काम गरिसक्नु भएको 2 वर्षदेखि र more happy to work more again for NRN भनेर आउनु भएको छ। A very versatile, very talent with a big smile, Awaniji. So what makes you feel like you should go more for NRNA?
यहाँ चाहिँ खासमा हुन्छ नि एनआरएनएको मात्र होइन, म समग्रमा एउटा समाज सेवाप्रतिको कुरा गर्न चाहन्छु होइन। मलाई चाहिँ खासमा यो कुराहरू केही पनि थाहा थिएन। लाइक म 12-13 वर्षको हुँदाखेरि समथिङ नेपालमा चाहिँ त्यो प्रधानमन्त्रीहरूलाई के के प्रब्लम भएर सिधै कल गर्न मिल्ने त्यस्तो थियो। अनि मेरो आन्टी चाहिँ एउटा पोलिटिकल लिडर हुनुहुन्थ्यो, अनि म चाहिँ सधैँ उहाँलाई हेर्ने होइन, टक्क साडी लाएर टक्क अगाडि गएर बोल्ने। अनि मेरो आन्टी देखेर म इन्सपायर भएको, फर्स्टमा मेरो आन्टी जस्तै म पनि हुनुपर्छ भन्ने त्यो हुन्छ नि, त्यो मेन्टालिटी चाहिँ मैले म 12-13 वर्ष हुँदैदेखि नै बनाइसकेको थिएँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै म आन्टीसँगै हिँड्ने, उस गर्ने, अनि आन्टीसँग जाँदा प्रधानमन्त्रीहरू भेट्ने, नेताहरू भेट्ने, अनि म उनीहरूलाई देखेर एकदमै इन्सपायर हुने, अनि म पनि एक दिन चाहिँ म यस्तै मान्छे बन्छु भन्ने चाहिँ त्यो बच्चैदेखि थियो। अनि त्यो हुँदा हुँदा मैले चाहिँ क्लास 11देखि नै, इभन मैले क्याम्पस कमिटीको सदस्य भएदेखि मैले अब हुन्छ नि कलेजमा पोलिटिक्समा म इन्गेज भएँ। त्यो हुँदै मेरो क्लास 11देखि लिएर मैले ब्याचलर मास्टर्स गर्ने बेलासम्म मैले कलेजमा पोलिटिक्स गरेर आएँ। म कलेजको सभापति हुँदै क्याम्पस कमिटीको सदस्यदेखि कलेजको सभापति हुँदै केन्द्रको सदस्य हुने बेलासम्म मैले एउटा स्टुडेन्ट युनियनमा बसेर काम गरेँ। अनि त्यहाँबाट मैले मेरो नियरली 9-10 इयर्स स्पेन्ड गरेँ होइन, म जस्तो यङ केटाकेटीहरूसँग। अनि मैले त्यो बेलामा अब जान्ने मौका पाएँ, कति धेरै प्रब्लम हुन्छ, अनि मान्छेको फाइनेन्सियल इस्यु, मेन्टली इस्यु होइन, अब धेरै इस्युहरू हुन्छ लाइक। अनि त्यो हुँदाहुँदै पनि म अब केही कारणवश म तर म धेरै पहिला आएको थिएँ अस्ट्रेलिया, तर म बस्दिनँ यहाँ, म मेरो खाँचो चाहिँ मलाई नेपालमै छ, मेरो लागि यो ठाउँ सुइटेबल होइन भनेर म ब्याक नेपाल पनि गएको बसेँ। तर यो कोभिडको बेलामा लाइक अब धेरै अब इकोनोमिकल्ली स्टेबल नभएर गरेको बिजनेसहरू पनि लाइक डुब्ने होइन। सांसद एकजना दिदी र म भएर बिजनेस गरेको थियौँ, अराउन्ड 3 करोड्स हामीले त्यो टाइममा लस्ट गरेको थियौँ कोभिडको टाइममा। अनि म चाहिँ अब समथिङ फाइनेन्सियल इस्युले गर्दा चाहिँ म फेरि ब्याक टु अस्ट्रेलिया भएँ 19-20मा। अनि त्यसपछि पनि अब म त अब त्यहाँ त्यस्तो गरिरहेको मेरो म त होइन अब जम्मा 22, 23 इयर्सको केटी, अनि I have like अब मेरो ब्लड त एकदमै तात्ने बेला नै हो नि त यो होइन। अब म चाहिँ त्यो ब्लड लिएर म यसरी बस्न सक्दिनँ भनेर अब म त आफ्नो अर्गनाइजेसन खोज्दै जाने क्रममा म ओएनएफसँग जोडिएँ। अनि ओएनएफ हुँदै हुँदै जाँदा ओएनएफबाट एनआरएनमा जोडिन पुगेँ। त्यसपछि अनि एनआरएनमा नर्मल्ली केही पनि थाहा थिएन सुरुमा जाँदा, यतिकै दाइहरूले उठाइदिनु भयो, गएँ, इलेक्सन जितेँ। तर अब इलेक्सन जितेपछि अब काम गर्दै जाँदा चाहिँ लाइक यहाँनिर चाहिँ यो कुराको कमी रहेछ, यो कुरालाई चाहिँ यसरी गर्नु पर्दो रहेछ भन्ने आइडियाहरू चाहिँ लिएँ। तर अझै पनि अब हामी त एउटा मेम्बरको लेभलकोले त केही गर्न सक्ने कुरा नै भएन होइन, तर जस्ट आइडिया मात्र भयो। अनि अझै पनि यो भएको गल्तीहरूलाई चाहिँ हामीले सच्याउन सकिन्छ है भनेर हुन्छ नि, त्यो कुरालाई चाहिँ हामीले नै फुलफिल गर्ने हो, हामीले गरेन भने त कसले गर्ने त भनेर होइन। अब एउटा अब हाम्रो मेरो एजको मान्छेहरू भनेको अस्ट्रेलियामा सबै स्ट्रगलिङ फेजमा हुनुहुन्छ अहिले सबैजना होइन। अब कोही एउटा हुन्छ नि अस्ट्रेलियामा घर बनाइसकेर एउटा वेल इस्टाब्लिस भएर बसेको मान्छेले त भर्खर आउने स्टुडेन्टको प्रब्लमहरू त बुझ्न सक्दैन जहाँसम्म मलाई लाग्छ होइन। तिनीहरूलाई बुझ्नको लागि पनि हामी जस्तो माध्यम हुनुपर्छ, उनीहरूले सिधा आएर कुरा गर्न सक्ने एउटा माध्यम चाहिँ हुनुपर्छ भन्ने लाग्छ होइन। अनि मलाई चाहिँ मेरो एजको युथहरू र अनि स्पेसली महिलाहरूलाई चाहिँ एकदमै हुन्छ नि सपोर्ट गरौँ भन्ने चाहिँ लाग्छ। अब let's see.
Thank you so much. हो, धेरै थोरै महिलाहरू चाहिँ एनआरएन अर्गनाइजेसनमा आबद्ध हुनुहुन्छ, कि भने उहाँहरू चाहिँ वुमेन फोरममा गएर चाहिँ आफ्नो योगदान दिइरहनु भएको छ, तर मेन फोरममा चाहिँ धेरै कम नारीहरू, वुमेन्सहरू आउनु भएको छ। र त्यही भन्दै गर्दाखेरि चाहिँ एनआरएन अर्गनाइजेसन पनि एउटा यस्तो प्यारेन्टहुड अर्गनाइजेसन हो, जहाँ चाहिँ हामीले चाहिँ हाम्रो आमा बाउ नेपालमा छोडेर आइसकेपछि रिलेसन्स मेन्टेन गर्ने ठाउँ कहाँ भन्दाखेरि हाम्रो एनआरएन नै हो। यही एनआरएनमा आइसकेपछि हामीले धेरै दाइ दिदी, भाइ बहिनी, फ्यामिली बनाउँछौँ यहाँ, एकअर्कालाई चिन्छौँ यहाँ। सो यो एउटा चाहिँ प्यारेन्टहुड संस्था पनि हो र यो प्यारेन्टहुड संस्थामा आबद्ध हुनु भनेको हामी सबैको लागि एउटा प्राउड मोमेन्ट पनि हो र त्यसलाई चाहिँ निरन्तर दिनको लागि चाहिँ आज हरेकचोटि चाहिँ नयाँ नयाँ फेसहरू आउनुभयो भने त्यो प्यारेन्टहुड अझ बढ्दै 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 एउटा बिग फ्यामिली बनेको छ र आज यो एनआरएन संस्था निकै नै ठुलो संस्था बनिसकेको छ। र त्यही संस्था बनिरहँदाखेरि चाहिँ you been working as like जसरी अहिले तपाईँ काम गरिरहनु भएको छ, त्यो काइन्ड अफ अ सोसल वर्कै हो तपाईँको, होइन? You work for cancers, helping people, होइन? र तपाईँ त्यो भोलिन्टरी वर्क र आफ्नो वर्क गर्दा गर्दै चाहिँ अर्गनाइजेसनमा चाहिँ हजुरलाई के एट्र्याक्ट गरे कि एनआरएनमा आएर चाहिँ I can give some contribution जस्तो हजुरलाई कसरी लाग्यो त?
मेरो चाहिँ एनआरएनमा आएको यो फर्स्टचोटि हो, एज हजुरहरूलाई सबैलाई थाहा छ। सो मेरो I don't know, like looking from the politic point of view, त्यसमा चाहिँ I think I have minimal knowledge. तर म चाहिँ I'm in a health industry for a long time. I'm working as a clinician in Australia for more than 10 years. अनि मेरो स्पेसलिटी चाहिँ क्यान्सरमा छ। अनि मैले मेरो फिल्डमा काम गर्ने बेला चाहिँ मैले कति यतिचोटि like I see a lot Nepali ब्याकग्राउन्डको मान्छेहरू पनि आएको, अनि I've seen student भिसामा आएको पनि इन के अरे क्यान्सरबाट डायग्नोज भएर आएको। So I've seen them go through this journey. अनि तिनीहरूलाई जसरी अब जुन सपोर्ट भनौँ न, like you can see the difference between people who are established here अनि पिपल जो आइरहेछ, they are struggling होइन एज अ स्टुडेन्ट। अनि तिनीहरूलाई त्यो अब क्यान्सरको डायग्नोजबाट त्यो फेसमा गो थ्रु गर्दाखेरि the struggle you see, it's a real. अनि इन मेनी केस मलाई चाहिँ I was there, अनि like it's a different connection. Job when we like जब हामीलाई थाहा हुन्छ कि पेसेन्ट नेपाली हो भनेपछि it's automatically you just feel for them, you want to know more for them, you want to try to help them होइन, whichever way you can. तर मैले चाहिँ अहिलेसम्म त्यस्तो नेपाली कम्युनिटीहरू भेटेको छैन जहाँ यस्तोहरूलाई मैले रिफर गर्न सकौँ। I seen the other culture, other community जहाँ चाहिँ there is a number अनि we can tell them, okay, we got consent, of course अब पेसेन्टको कन्सेन्ट लिने, I tell them, are you happy for me to refer to your community, they can help you होइन। केही नभए पनि आएर कुरा गर्ला, किनकि स्टुडेन्टको को हुन्छ यहाँ, who are they? Like most of the time you see student is by themself होइन। त्यो सपोर्ट सिस्टम चाहिँ अफकोर्स मैले चाहिँ भन्छु it's really there is a big gap होइन। यो सिस्टममा पनि भाइले भने जस्तै it's a big gap. So I think हामीहरू यस्तै like we can all come together अनि यो ग्यापहरूलाई एमेन्डमेन्ट गर्नेहरू I think it's a good opportunity for us. अब मेरो आफ्नो मेरो एक्सपिरियन्स, मेरो जुन मेरो स्ट्रेन्थ के छ भने चाहिँ I think I can bring it all to the community. I can help around even health awareness. I think हाम्रो कम्युनिटीमा इभन इस्टाब्लिस भएको सिटिजनहरूलाई पनि we don't know about the health होइन। त्यो पनि it's another agenda we can bring it together as a team होइन, we can meet.
Exactly.
And also the necessity of healthy lifestyle. म big big healthy लाइफको ऊ हो, के भन्छ, Advocate हो।
Coach.
So that's the other thing we can teach हाम्रो कम्युनिटीको लागि।
Exactly. As I said before, like we know त्यो पानीमा हामी ड्राउन हुन्छ भन्ने कुरा, we know that, but there should be someone like can teach us how to swim as well. अहिले हाम्रो नेपालीहरू 30-40 वर्षदेखि धेरै पुरानोदेखि यहाँ बसिरहनु भएको छ। They people are not in one position. यति राम्रो राम्रो पोजिसनमा हुनुहुन्छ उहाँहरू, यति राम्रो भास्ट पोजिसनमा हुनुहुन्छ, जसले चाहिँ हाम्रो अर्गनाइजेसनलाई इनपुट गर्नुभयो भने हाम्रो अर्गनाइजेसनलाई धेरै नै राम्रो हुन्छ। तर हामीले त्यस्तो खालको जेम्सहरू, त्यस्तो प्रतिभाहरूलाई चाहिँ अझ पनि अर्गनाइजेसनमा तान्न सकिरहेका छैनौँ। फर इक्जाम्पल, अहिले लक्ष्मी जसरी हाम्रो टिममा आउनु भएको छ, the way she have said that the advocacy to be with those people who are suffering from the cancer, होइन, उहाँहरूसँग गो फन्ड मात्र उहाँहरूलाई रेज नभएर अर्गनाइजेसनको होल अर्गनाइजेसन 2 लाख नेपाली अस्ट्रेलियामा बस्नुहुन्छ, 2 लाख नेपालीलाई एडभोकेट गर्न सकियो र उहाँलाई हेल्प गर्न सकियो भने that gonna be a big change for the people, for the organization and for everyone. So यो एडभोकेसी लिएर आउनलाई चाहिँ NRN organization is very important.
Very true. Yeah.
Moving ahead, what I want to say is there's a very new face, very young, dynamic, हाम्रोसँग पूर्णिमा गुरुङ हुनुहुन्छ। Why you feel like you should be part of the team now?
First of all चाहिँ मलाई केही पनि थाहा छैन एनआरएको बारेमा, पोलिटिक्सको बारेमा पनि केही पनि थाहा छैन। लाइक मैले बाहिरबाट सुनेको भनेको एनआरए भन्ने चाहिँ लाइक एकदम पोलिटिकल हो, पोलिटिक्स खेल्छ यताउति भनेर सुनेर आएको। ल हेरौँ न त, अब मेरो साथी पनि अब एनआरएको सदस्य भयो पहिला होइन, ल हेरौँ न त हुने रहेछ कि नहुने रहेछ त, कस्तो हुने रहेछ, के हुने रहेछ त जान्नु पऱ्यो नि त भित्र। अब पसेपछि पो जानिन्छ नि होइन, अनि बल्ल भन्न पाइन्छ कि ए छैन है, यस्तो है, यस्तो छ है, यसले चाहिँ यो गरिन्छ है, यो गर्छ है भनेर चाहिँ त्यसको लागि चाहिँ म अब आउँदैछु, त्यही मात्रै हो।
Nice. Right?
Exactly, हामीलाई बाहिर संस्था बाहिर बसेर संस्थाको बारेमा औला उठाउन धेरै सजिलो छ, संस्थालाई राम्रो नराम्रो भन्न धेरै सजिलो छ।
Has to be life.
चार कोठाभित्र बसेर संस्थाको बारेमा कमेन्ट गर्न इजी छ, तर संस्थाभित्र बसेर संस्थालाई सुधार्नलाई र संस्थामा के चेन्जेस ल्याउन सकिन्छ र के आफ्नो इनपुट दिन सकिन्छ, त्यो चाहिँ अहिलेको एनआरएनको निडेड हो। सो सबैजना जो 15,000जना मात्र एनआरएन हुनुभयो र जो एनआरएन बाहिर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ हम्बली रिक्वेस्ट हामीले के गर्न सक्छौँ भने मेबी आफ्टर 2 इयर्स तपाईँहरू 30, 50, 100 गर्दै मेम्बर्स बन्नुहोस् र तपाईँहरूको पार्टिसिपेसन पनि एज अ क्यान्डिडेट नभएर भोलिन्टरी वर्क गरेर भए पनि एनआरएन अर्गनाइजेसनमा आउनुहोस् र भएका यी जुन नेगेटिभिटी छ त्यसलाई पोजिटिभिटीमा चेन्ज गर्ने कोसिस चाहिँ हामी सबैले गऱ्यौँ भने मात्र त्यसको चाहिँ चेन्जेस आउँछ। होइन भने बाहिर बसेर घर सिसाको उसमा ढुङ्गा हान्यो भने अफकोर्स त्यो हावा छिर्छ होइन, त्यसमा धुवा धुलो सबै छिर्छ। So it's better you have to maintain that. र संस्थालाई अब अस्ट्रेलियामा हामी नेपालीहरूलाई रिप्रेजेन्ट गर्ने, चिनाउने अर्को अर्को कुनै एउटा ठाउँ छ भने एनआरएन नै हो।
Absolutely.
अहिले हामीलाई लबी गर्नलाई पनि सजिलो छ होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ Pratap, lot of people says that यहाँ मान्छेहरू आफ्नो आफ्नो मोटिभ्स लिएर आउनुहुन्छ भनेर, what did you say?
Okay, होइन, एकदम त्यो स्वाभाविक क्वेसन हो कि कस्तो भन्दा मान्छेले कुनै पनि लिडरसिप पोजिसनमा या कम्युनिटी अर्गनाइजेसनमा लिडरसिप लिँदै गर्दाखेरि चाहिँ यो उसको एउटा पर्सनल डेभलपमेन्टको पनि पार्टै हो। एन्ड मेरो पनि म पनि त्यो कुरा मान्छु, किन भन्दा तपाईँ आफै डेभलप नभइकन तपाईँले अरू कुरा डेभलप बनाउनै सक्नुहुन्न। राजेश हमालले एकपल्ट भन्नुभएको थियो, पहिला आफ्नो घर बनाऊ त्यसपछि बल्ल समाजसेवा गर्न हिँड भन्नुभएको थियो क्या मलाई, which is really true.
Like in the plane.
किन भन्दा exactly
You put oxygen first, then yeah, exactly.
Like you put first, you put your belt first before you do others.
Exactly, yeah.
होइन, हो, भेरी गुड इक्जाम्पल होइन।
Yeah.
पहिला आफू लगाऊ अनि त्यसपछि चाहिँ
Exactly.
आफूलाई
बच्चालाई लगाइदेऊ भन्छ त।
Which is come makes sense.
Exactly, त्यो भएको भएर अब इन्ट्रेस्टको कुरामा चाहिँ पर्सनल डेभलपमेन्टको इन्ट्रेस्ट अभियसली हुनु पनि पर्छ है, किन भन्दा we are committing time, टाइमको इन्भेस्टमेन्ट हो। तर हामीले इन्डिभिजुअलले गरेको गल्तीलाई चाहिँ अर्गनाइजेसन रूपमा चाहिँ लानु मिल्दैन। इन्डिभिजुअलले गरे होला गल्ती अभियसली, अब हामी यहाँ चाहिँ इन्डिभिजुअलको गल्तीलाई चाहिँ हामीले गल्ती गरेकै होइन भन्न चाहिँ मिल्दैन। तर हामी जस्तो अर्गनाइजेसन, हाम्रो टिमकै कुरा गर्दै गर्दाखेरि चाहिँ we have seen कि हामी डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीबाट, डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीबाट, डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपबाट यहाँ आएका छौँ र हाम्रो कमन इन्ट्रेस्ट भनेको नै हामीले अर्गनाइजेसनलाई कसरी बेटर बनाउने, कम्युनिटीलाई कसरी इङ्गेज गराउने र हामीले यहाँको नेपाली डायस्पोरालाई, स्पेसली न्यू साउथ वेल्सको डायस्पोरालाई चाहिँ कसरी यहाँको कम्युनिटीसँग, अरू कम्युनिटीसँग चाहिँ कसरी हामीले चाहिँ नोटिस हुने तरिकाले चाहिँ हामीले बनाउने भन्ने कुरामा फोकस गर्ने हो। प्रब्लमतिर चाहिँ जाने होइन। मेरो फेरि आफ्नै एउटा तरिका पनि छ, I always focus towards solutions होइन, सोल्युसनमा जाने हो। प्रब्लमको बारेमा डिस्कस त we can do lot of thing. हामी त अझै नेपालबाट आउँदै गर्दा हामी त सबै प्रब्लम देखाएको छौँ होइन, दुःख सुख सबै देखाएको छौँ होइन।
Exactly, हो,
मलाई
यहाँ चाहिँ हामीले फोकस गर्नुपर्ने भनेको नै पोजिटिभ कुरामा हो। त्यही भएर अब आयो हाम्रो यो हाम्रो टिमको पनि I think त्यो कुरामा चाहिँ क्लियर नै छौँ जस्तो लाग्छ।
I think प्रतापजीको कुरा मलाई एउटा कुरा थप्नु मन लाग्यो कि मैले अघि ठ्याक्कै चाहिँ त्यही क्वेसनमा होइन, यो 15,000 मात्र चाहिँ मेम्बर हुनु होइन, अनि तपाईँको कुरा सुन्दाखेरि मलाई चाहिँ के फिल भयो भन्दाखेरि I think main अलि के फिल गरेँ भने अनेस्टली होइन, ओभर त्यो कमिटमेन्ट अन्डर डेलिभरी भइरहेछ कि त्यो मान्छेलाई त्यो ट्रस्ट भएन क्या।
एक्ज्याक्टली,
अब त्यो जस्तै कि एउटा कुनै कन्फरेन्समा हामी गएर सुन्यो भने धेरै कुरा हुन्छ, लुक्स लाइक नेपालमा नेपाल एकदम विकास हुन्छ, अब यताउता हुन्छ नि, एनआरएन स्ट्रङ हो। तर अब त्यसमा 17 years in here in Australia, तर मैले त्यस्तो त्यो प्रोग्रेस टाइपको कुनै मैले अब आइरहनु त्यो देखिनँ कि अनेस्टली होइन। तर मलाई चाहिँ जस्ट एउटा चाहिँ एकदम ओभर प्रमिस भइरहेछ यहाँ होइन, त अन्डर डेलिभरी भइरहेछ क्या। That's also the reason like people not like trusting the NRN as well के।
एक्ज्याक्टली।
Exactly.
जस्तै के भइरहेछ भन्दा, सरी,
मलाई यो एउटा मलाई यसमा सरी मैले उषाजीले एउटा क्वेसन सोध्न मन लाग्यो, बिङ अ लिडर होइन, हाम्रो लिडर भएको भएर चाहिँ are we over expecting from the NRN? एनआरएनबाट के हामीले धेरै एक्सपेक्ट गरिरहेको हो, हाम्रो क्यापेसिटीभन्दा बढी एक्सपेक्ट गरिरहेछौँ त? तपाईँको के छ विचार यसमा?
एक्ज्याक्टली. हामी यो संस्था चाहिँ डेभलप हुँदाखेरि चाहिँ पहिला चाहिँ यहाँको नेपालीहरूसँगलाई मात्र फोकस गरेर बनेको संस्था थियो, राइट? एभ्री एभ्री कन्ट्रीमा आफ्नो नेपालीहरूको लागि। त्यसपछि त्यसको संस्थाको ग्रोथ कहाँ भयो भने अब इन्टरनेसनल आइसिसी, राइट? आइसिसीसम्म गयो भन्ने मतलब यहाँ अब नेपालीहरू कन्सटेन्ट भइसकेर केही बिल्डिङ भइसकेपछि अब जानेर सिकेको कुरा चाहिँ नेपालसम्म पुऱ्याउनु पर्छ है, we need to develop the Nepal भनेर त्यहाँबाट हाम्रो एक्सपेक्टेसन अलिकति हाई भयो। So we build up ICC global होइन, त्यसपछि ग्लोबल भयो। अब हाम्रो कस्तो भयो भने हाम्रो एक्सपेक्टेसन के हो भने यहाँको जस्तो अस्ट्रेलिया जस्तो नेपाल हुनु पर्यो भन्ने जुन हाम्रो सपना छ, त्यो एक्सपेक्टेसन्स बिल्डअप भएको छ, which is not gonna be true very much होइन, किनभने उहाँहरूको आफ्नै पोलिटिकल डाइनामिक्स छ नेपालको, यहाँको हाम्रो आफ्नै वे अफ प्रोसेसिङ छ। It's just a simple example होइन। आइसिसी तपाईँले रिजनल भन्नुभयो नि, रिजनल कन्फरेन्समा एउटा टास्क फोर्स लिएर आउनु भएको थियो। उहाँहरू चाहिँ यहाँ अस्ट्रेलियामा चाहिँ ट्राफिक लाइटको बारेमा चाहिँ they work on that. अनि त्यो ट्राफिक लाइटको कामहरू चाहिँ यस्तो राम्रो वेल अर्गनाइज थियो होइन, जुन चाहिँ हामीले चाहिँ अब नेपालमा चाहिँ त्यो अप्लाई गरौँ न त भन्ने कुरा चाहिँ त्यहाँ निकाल्दाखेरि I swear to God I was on that and wow, यो ट्राफिक लाइटको प्रोजेक्ट यदि नेपालमा लिएर गयो भने त my God, नेपालको traffic, नेपालको होइन रोड वर्क्स कति राम्रो हुन्छ होला, कति एक्साइटमेन्ट क्या हामी, ल ल है let's do it, यो चाहिँ लानै पर्छ है ग्लोबलबाट, अब पास गराउनै पर्छ भने ग्लोबलमा पास भयो, डेफिनेटली पास भयो।
Again, over excited.
That was really good project. तर नेपालको कस्तो भयो, अब जुन प्रोजेक्ट लिएर जाँदाखेरिको सरकार र प्रोजेक्ट पास भएर गएपछिको 3 महिनापछिको सरकार चेन्ज, राइट?
अर्को चेन्ज।
त्यो गएर के भयो, त्यो हाम्रो प्रोजेक्ट कोल्याप्स। अब हामी यहाँ बसेर मैले चाहिँ अब गाली गर्ने, हामीले त्यत्रो राम्रो प्रोजेक्ट पठाएको थियौँ, प्रोजेक्ट केही गर्दैन, यो आइसिसी ग्लोबलले केही गरेन, तिमीहरूलाई हामीले यत्रो मेहनत गरेर यत्रो बनाएर पुरा फाइल पठाएको थियौँ, उहाँ गएर नेपालमा गएर टिकट काटेर प्रेजेन्टेसन दियौँ, तिमीहरूले ओके भनेको कुरा किन भएन, कसलाई गएर दिने answer, right?
True. हो,
So this is what the expectation we are doing it.
That's
नेपालको डाइनामिक डिफ्रेन्स छ, अस्ट्रेलियाको डाइनामिक डिफरेन्स छ। अहिले हाम्रो मेन, हामी सबै नेपालीहरू जुन विदेशमा बस्नु भएको छ उहाँहरूको मेन भनेको चाहिँ अहिले dual citizenship, that we can expect, because हामी पनि अहिले पनि जहाँ भए पनि जे गरे पनि हामी हौँ त नेपाली नै, राइट? सो हाम्रो चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ हाई गर्नुपर्छ र त्यही मात्र एउटा मोटिभ्स र त्यही मात्र एउटा हाम्रो एजेन्डा लिएर गयौँ भने चाहिँ that we can expect, किनभने we want to be recognize as a Nepali wherever we are. हो, त्यही कुरालाई मात्र लाइज अप गरौँ, त्यही कुरालाई मात्र एक्सपेक्टेसन राखौँ भन्न चाहन्छु म चाहिँ।
सोधे जस्तै अब यो अस्ट्रेलियन गभर्मेन्टको हामीले यहाँ के देखिरहेको छौँ भन्दाखेरि चाहिँ हेल्थमा, मेन्टल हेल्थमा इक्जाम्पल, यो सबै वेलबिङमा चाहिँ होइन, सोसल वेलफेयरमा भनौँ न ओभरअलमा चाहिँ यो बिलियन्स अफ डलरको इन्भेस्टमेन्ट छ।
हजुर हजुर, Exact,
Still they are struggling to get the त्यो एकदम to the point health care सोल्युसनदेखि लिएर योहरू छ।
हजुर
तपाईँको विचारमा चाहिँ यो कम्युनिटी वाइज चाहिँ what can we do despite our त्यो फन्डिङहरू कम हुँदै गर्दा, बजेटहरू कम हुँदै गर्दाखेरि पनि एज अ कम्युनिटी चाहिँ हामीले चाहिँ कसरी हामीले यसलाई चाहिँ एड्रेस गर्न सक्छौँ होला?
हजुर। अब फ्रम my experience होइन, I can see two different pathway होइन। एउटा चाहिँ अस्ट्रेलियन सिटिजनसिप पिआरको पाथवे हुन्छ, अनि अर्को चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू कि भिजिटर पेरेन्ट्सहरू जुन भिजिटर भिसामा आइरहेको हुन्छ उहाँहरूको हुन्छ होइन। So there are two different pathways, अनि दुइटैलाई डिल गर्नेको तरिका टु डिफ्रेन्ट वेज छ होइन। जब when it comes to citizen and PR, of course you have more authority होइन, त्यो हाम्रो मोर उस हुन्छ हामीलाई के भन्छ, we have Medicare, अनि it's like we have more health benefits होइन कम्पेयर टु the student जुनहरूको आफ्नो हेल्थ इन्सुरेन्समा आइरहेको हुनुहुन्छ।
Cover, health cover, definitely.
I think it's about educating. I think अब हाम्रो कम्युनिटीमा हाम्रोलाई त्यति हेल्थ एजुकेसन छैन। अब हामी इमर्जेन्सीमा गयौँ भने ल डक्टरले हेऱ्यो हेऱ्यो केही डायग्नोसिस भयो, अब त्यसपछि हामीलाई के गर्न मिल्छ त भन्ने हाम्रो आइडिया छैन होइन।
Even as a citizen, as a PR, as a resident of Australia.
True.
स्टुडेन्टलाई त कम्प्लिटली डिफ्रेन्ट। बिचरा स्टुडेन्टहरू त इभन हेल्थ बिग्रे पनि they have to think 3-4 times before going to GP because it's gonna cost them money, होइन? अनि in case, God forbid, cancer जस्तो डायग्नोज भयो भने त now what's next, होइन? अब अगेन फ्रम my experience, मैले अब अरू कुनै डिफ्रेन्ट देशको स्टुडेन्टहरू छ भने I have seen the services, like complete volunteer services who can come and help the student, होइन, to navigate. अब केही गर्नु परेन, like it's not about financial help, होइन, just to be there with them, because student भनेको त it's a lonely life. Not everyone have the family members here, so कोही बोल्नको लागि, होइन, सेम ल्याङ्ग्वेजमा, त्यो पनि it's a big help. Question के थियो?
I think that's very, very right है। अब as you said that you have seen other organization coming over there, but they're not helping as a financially, होइन?
Yeah. No, not financially. It doesn't have to be financially.
हो, Exactly. यो कुरा चाहिँ हामी कतिजना मान्छेहरूलाई चाहिँ एनआरएनए अर्गनाइजेसन थ्रु चाहिँ बुझाउन सकेको छैन कि एनआरएनए अर्गनाइजेसनसँग जोडिसक्यो भनेपछि we need to give them a money, 20,000, 30,000.
No, it doesn't have to be exactly.
Yeah, exactly, it's a non profitable organization.
It's yeah.
हामीले दिएको 30,000 र हामीले दिएकै भोलिन्टरी वर्कबाट जमेको पैसा त हो नि, जुन चाहिँ हामीले Different फिल्डमा चाहिँ सेयर गरिरहेको छ, होइन?
Exactly. I know there is a different platform, I know.
कुनै पनि टाइममा चाहिँ हामीले युज गरिरहेको चाहिँ कहीँ if we can help someone, 2,000, 1,000 र प्लसमा एनआरएनए अर्गनाइजेसनको एकजना मान्छेले चाहिँ गो फन्डिङबाट चाहिँ रेज गर्दाखेरि चाहिँ धेरै माससम्म पुग्ने भएको भएर मात्रै यो संस्था त्यतिखेर इम्पोर्टेन्ट हुन्छ। But that means you can't expect 20,000, $40,000 from one, right?
No.
हो, हामीले चाहिँ ओके सकाउनु।
It's a अब it's a होइन, it's a world of internet, digital, होइन? मान्छेहरूले मान्छे can do, like people can do GoFundMe at any time. It's very reasonable and it's a genuine platform, होइन, जहाँ मान्छेहरू जान्छ, डोनेट गर्छ। सो फाइनेन्सियल हेल्प इभन अहिले झन् अहिलेको युथहरू त they know how to get the financial help through the social media, होइन? उनीहरूलाई त अलरेडी थाहा छ, they can like work it out. It's just about how to navigate the health system. अब ल स्टुडेन्ट बिरामी भयो, कलेज जानुपर्छ, अब how do I tell the college कि अहिले मलाई डिफर गर्यो यो सेसनमा, I'm not well भनेर?
Exactly.
सो they need like उनीहरूलाई they struggle, होइन? उनीहरूलाई थाहा हुँदैन exactly there is a risk for visa, होइन?
भिजाको रिस्क हुन्छ होइन, हरेक चिज छ नि त।
त्यो सबै त्यो अर्को जुन हेल्थ बाहेक, होइन, फाइनेन्सियल बाहेक that other difficulties, अरूहरू प्रब्लम पनि हुन्छ जुन they have to deal at the same time. अनि त्यसलाई कसरी एड्रेस गर्ने त? So that will be the main thing,
Okay. So Avani, you already been a part of NRNA and you already worked 2 years with the being NRNA, होइन?
त्यसो भए
So is it NRNA is only about Nepal Festival?
No, of course no. NRNA like एउटा यस्तो अर्गनाइजेसन हो जो सबै आफ्नो घर परिवार देश छोडेर जति पनि आएका भाइ बहिनीहरू नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूको सेकेन्ड प्यारेन्ट्स जस्तो हो एउटा एनआरएनए भनेको। Not even only organization, it's like a parents. So हामीले त्यो त्यहाँबाट हामीले हुन्छ नि लाइक अब कोही केही घटना हुने, अब फर्स्ट त यहाँ एउटा ल्याक अफ नलेज के छ भन्दा अघि जस्तै हामीले यहाँ जोडिहाल्यो त्यो फाइनेन्सको कुरा होइन, मान्छेहरूलाई के थाहा छैन भने भोलि के भयो भने एनआरएनएले हेरिहाल्छ नि, एनआरएनए गरिहाल्छ नि भने फर्स्टमा चाहिँ के हो भने एनआरएनए अघि नै अब फन्डिङको कुरा भयो, एनआरएनसँग त्यत्रो फन्ड हुँदैन जो एउटा मान्छे मर्ने बित्तिकै 25-30 हजार हालेर एनआरएनए उतिखेर टिकट काटेर नेपाल पठाउन सकोस्, अफकोर्स त्यो होइन, त्यो एउटा माध्यम हो एनआरएनए भनेको होइन। अब जस्तै कोही मान्छेलाई केही पऱ्यो भने एनआरएनएसम्म आएर उसले एउटा माध्यम बनाइदियो, त्यो माध्यम हुँदै उसको समस्याको सोल्युसन खोज्ने एउटा लाइक प्यारेन्ट्स हो NRNA.
like a mediator,
अनि लाइक ओन्ली नेपाल फेस्टिभलको लागि होइन, ओन्ली लाइक के
एक्ज्याक्टली. NRNA भनेको चाहिँ only
त्यो हुन चाहिँ एउटा कुरा
थप्नु होइन
festival.
Ground लेभलमा चाहिँ के छ कुरा भन्दाखेरि, जस्तो नलागेको कहिले पनि नदेखेको मान्छेहरू हुन्छ नि, एनआरएनए भनेको चाहिँ यहाँ मान्छे कोही ड्राउन भएर एक्सिडेन्ट भएर
हजुर,
exactly.
बित्यो भने पैसा उठाएर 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 है गो फन्डमी गरेर चाहिँ पठाइदिने संस्था हो भने चाहिँ अब त्यो हामीले पनि बुझेको त्यही हो अहिलेसम्म होइन, नलागे अब
त्यही पठाउनु पठाउनु संस्था, एक्ज्याक्टली,
अनि मान्छेको
मैले भने नि, तर
हो।
एक्सपेक्टेसन पनि त्यही छ, अनि गरेन गरेन भन्ने कुरा पनि
एक्सपेक्टेसन पनि त्यही छ। अनि मैले
अनि त्यो सम्भव पनि छैन नि त,
त्योबाट आउँछ नि त।
अघि दिदीलाई मैले एउटा कुरा मैले अघि हेल्थको सम्बन्धी राइज गर्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि, हिजो हामी गयौँ यसो भेटघाट गऱ्यौँ बिजनेसहरूमा, एकजना पुरानो दाइले के भन्नु भन्दाखेरि तिमीहरूको मुख्य एजेन्डा चाहिँ के हुनु पर्यो भन्दाखेरि यहाँ आउने पहिलो मान्छेलाई tell them to get insurance,
त्यो सम्भवै छैन नि त।
exactly.
life insurance गर। किन रिजन पनि दिनुभयो कि मलाई यस्तो चित्त बुझ्यो नि त्यो रिजन अहिलेसम्म मैले सोचेको थिएन कि त्यस्तो कुरा। हामीसँग यताउति इन्सुरेन्स होला तर इन्सुरेन्सले कति कभर गर्छ मलाई थाहा भएन। यहाँ त हामी आउँदाखेरि त सबै नेपालबाट आउँदाखेरि अस्ट्रेलियामा ट्रुथ जे भए पनि ट्रुथ त के हो भने we are very rich होइन त यहाँको सरकारको लागि।
सरकारको लागि त
Exactly,
We are very rich, we can afford everything.
exactly त्यही भएर त्यही।
अनि त्यही कुरामा त हामी आउने हो यहाँ, उनीहरूले पत्याएपछि पो आउने हो। तर एट the and day हाम्रो कोही कारणवश ल हामी केही भइहाल्यो भनेपछि हाम्रो प्यारेन्ट्सले त के गुमाउँछ, हाम्रो छोरा मात्रै अथवा छोरी मात्रै गुमाउँदैन, they will lose pretty much everything के, एउटा इन्कम सोर्स हुन्छ त्यो। अनि दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि why don't त्यो नयाँ मान्छे आउनेलाई चाहिँ यो इन्सुरेन्स, लाइफ इन्सुरेन्स अथवा चाहिँ त्यो फ्युनरल इन्सुरेन्सले गर्दा कमसेकम कभर गर्छ, त्यो सम्भव छ कि छैन दिदी? मैले दिदीलाई सोध्नु खोजेको त्यो थिएँ।
since 15 years of my experience, हामी अझै हामी पनि यहाँ पिआर भएको, सिटिजन भएकोले पनि लाइफ इन्सुरेन्स लिँदैनौँ हामी, होइन?
हजुर छैन नि, लिँदैन दिदी,
फ्युनरल इन्सुरेन्स पनि लिँदैनौँ। अनि we need to do that. कतिजना नेपालीहरूको केसेस भएको छ जहाँ चाहिँ हामी लाइफ इन्सुरेन्स नलिएर उहाँहरू चाहिँ ब्याङ्क्रप्सी समेत पनि पुग्नु भएको छ।
त्यही त, we lose everything नि दिदी, एभ्रिथिङ प्रिटी मच।
या डेफिनेटली, डेफिनेटली, होइन?
अनि त्यो पनि एडभोकेसी हामीले गर्न सक्यौँ भने।
एक्ज्याक्टली। तर मेरो मेन मोटिभ्स के हो भने मैले हिजोको दिनमा पनि त्यही भनिरहेको छु कि I have few agenda. That agenda is, as being a women, there is more women leadership is needed. Second thing, हामीले युथसँग भएको ब्रिज ग्याप फिल गर्न नसक्नु, that is my second agenda. Third agenda, जसरी अहिले रमेश भाइले ल्याए नि, हामी अब यस्तो स्टेजमा छौँ कि यहाँ लट अफ कन्सल्टेन्सी हामी नेपालीहरूले रन गरिरहेका छौँ, राइट? त्यसपछि हाम्रो सेकेन्ड थिङ, लट अफ कलेजहरू हामी नेपालीहरूले नै रन गरिरहेका छौँ र एभ्री युनिभर्सिटीले चाहिँ यदि कोही भोलिन्टरी आफ्नो देशको बच्चालाई, स्टुडेन्टलाई हेल्प गर्न चाहन्छ भने they are open handed to help them out. मेरो फर्स्ट एजेन्डा नै के हुन्छ भने नयाँ स्टुडेन्टहरूलाई हेल्प किट बाई एनआरएनए। त्यो हेल्प किटमा चाहिँ how to register tax, यहाँ आएर हामीलाई सर ट्याक्स फाइल नम्बर सबसे इम्पोर्टेन्ट हुन्छ, how to make your resume, how many hours you have legally you can work over here, and what is the needed of your insurance, होइन? यो कुराको चाहिँ जबसम्म हामीले लेसन उहाँहरूलाई एउटा किट बनाएर चाहिँ एभ्री कन्सल्टेन्सीलाई दिउँ न त, every consultancy would love to have that, होइन? त्यसपछि हामीले एभ्री कलेजलाई दिने, एभ्री युनिभर्सिटीलाई चाहिँ तिम्रो नेपाली स्टुडेन्ट आइरहेको छ भने can you just give this kit to them भने it's not hard कि हाम्रै कन्सल्टेन्सीको दाजुहरूलाई हामीले चाहिँ can you just give this kit to the university, like हामीले तपाईँहरूले आफूलाई इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ म फलानु कन्सल्टेन्सीबाट आएको, I get the students from Nepal अनि this is who I am भनेर दिँदाखेरि चाहिँ आफ्नो इन्ट्रोडक्सनमा चाहिँ this is what we have make the kit from our organization भन्दा त I guess it's a win win situation to everyone के। अनि भोलि चाहिँ एउटा रमेश भाइले भने जस्तै एउटा घरको दियो निम्नुभन्दा पहिले त्यो दियोमा तेल हाल्ने काम हामीले गरिदिएर त्यसलाई चाहिँ मजाले ब्राइटनेस गरिदियो भने चाहिँ I think that will make the positive vibes for NRNA कि। त्यो किट बनाउनको लागि पनि मैले यो स्टेटमा चाहिँ अहिले चाहिँ I want to work क्या, किनभने न्यू साउथ वेल्समा पहिला चाहिँ काम गर्नुपर्छ, किनभने सबै स्टुडेन्ट जो आउँछ नि पहिला त सिडनी नै आउँछ, होइन? अनि यसरी यदि if it works then we can go to every state and make it happens कि। So this is the main agenda that I want to be the state coordinator and I want to bring something changes for not only अब यहाँ भएको दाजुभाइ दिदीबहिनीहरूलाई मात्र होइन कि आउनुभएको नयाँ भाइ बहिनीहरूको लागि हो कि।
अनि त्यसमा हामीले एड गरौँ होइन, I think हाम्रो सेकेन्ड जेनेरेसनको लागि पनि हामीले केही गर्नुपर्छ।
अनि एउटा कुरा चाहिँ अब जस्तो फ्यामिली भइसक्यो, बच्चा बच्ची भइसकेको छ नि त, धेरै जसो इस्टाब्लिस भइसकेको छ होइन। अब as a mom, as a dad होइन, कसरी चाहिँ तपाईँहरूले चाहिँ अब हाम्रो कल्चर, हामी त जहाँ भयो, तपाईँले अघि दिदीले भन्नुभयो नि, जहाँ भयो पनि हामी नेपाली हो होइन, हाम्रो आफ्नै कल्चर छ। कसरी चाहिँ त्यो कनेक्ट चाहिँ कसरी हुन्छ? हामी त फर्स्ट जेनेरेसन भयो, तर सेकेन्ड जेनेरेसनलाई चाहिँ हामीले कसरी कनेक्ट गर्न सक्छौँ दिदी? अब यसो हजुर तपाईँबाटै सुरु गर्नु पऱ्यो।
मबाट हस्, धन्यवाद। फर्स्ट अफ अल त हामी अस्ट्रेलिया आफैमा पनि मल्टिकल्चरल देश भनेर हामीले सुनेका पनि छौँ, बुझेका पनि छौँ। र यहाँ जन्मेका हाम्रा नेपाली नानी बाबुहरू, उनीहरूलाई हामीले सोध्यो भने तिमीहरू को भन्यो भने हामी अस्ट्रेलियन नेपाली भन्छन् उनीहरूले। त्यसले गर्दाखेरि उनीहरूसँग जहिले पनि नेपाली एउटा कल्चर, नेपाली भन्ने कुरा जोडिएको हुन्छ। यो जोडिएको कुरालाई चाहिँ हामीले उनीहरूलाई कसरी चाहिँ हाम्रो नेपालीपनको पहिचान दिने, के के कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छन् भन्ने कुरा हामीले यो एउटा कुनै न कुनै संस्थामा रहेर संस्था मार्फतै सिकाउन सक्यौँ भने अझ राम्रो हुन्छ र एनआरएनले यो कुरा गरि पनि रहेको छ जस्तो मलाई लाग्छ। यहाँ नेपाली पाठशालाहरू छन्, विभिन्न कल्चरल प्रोग्रामहरू भइरहेका छन्, त्यसलाई पनि अझ त्यसलाई सुदृढ बनाउन चाहिँ हामीले अलिकति पहल गर्नुपर्ने हुन्छ। र हामीले भन्दै गर्दा मैले दुईवटा छोराछोरी हुर्काउँदै गर्दाखेरि यो कुरा पनि अनुभव गरेको छु होइन। स्कुलमा जान्छन् आउँछन्, आज यो देशको यो प्रोग्राम भयो, मैले नेपाली झन्डाको चाहिँ फ्ल्याग बनाएर देखाएँ, सबैजनालाई कति राम्रो लाग्यो होइन, डान्स गरेर देखाएँ, मलाई एभ्रिडे तिनीहरूले फलो गर्छन्, उनीहरू कति एक्साइटेड हुन्छन्। त्यो कुरा त हामी सबै जसले बच्चा बच्चीहरू हुर्काइरहेका छौँ, हामीले देखेका पनि छौँ, अनुभव पनि गरेका छौँ र यो इम्पोर्टेन्ट पनि हुन्छ उनीहरूलाई चाहिँ हाम्रो कल्चरको बारेमा चाहिँ दिनदिनै अब समयअनुसार बदलिँदै जान्छ। हामी पुरानो समयका थियौँ, अहिले आउँदाखेरि नानी अलिकति यङ स्टारको हाम्रो अवानीले अघि भर्खर भनिन् होइन, सबैको प्रतिनिधित्व गर्ने हामी यहाँ छौँ नि होइन। म अलिकति पुरानो लेभललाई प्रतिनिधित्व गर्दैछु, उसले चाहिँ अलिक यङहरूलाई गर्दैछिन् भन्दै गर्दाखेरि अब जन्मेका छोराछोरीहरूलाई पनि हामी सबैले उनीहरूलाई चाहिँ राम्रो खालको कल्चर दिने, सिकाउने भन्ने कुराहरू छँदैछ। यसलाई चाहिँ हामीले अगाडि बढाउँदै जानुपर्छ। यसमा हाम्रो के अरे उषाजीले पनि केही थप्नुहुन्छ कि?
Exactly. Connecting.
Definitely हाम्रो बच्चाहरूले चाहिँ नेपाली कल्चर सिकिदियोस् भनेर मलाई ब्याक इन 2011मा लिएर गएँ है। ब्याक इन 2011मा I think अस्ट्रेलियामा चाहिँ फर्स्ट नेपाली डान्स टिचर भनेर डान्स स्कुल खोल्ने चाहिँ मै नै हो है। त्यतिखेरसम्म चाहिँ यहाँ नेपाली डान्स सिकाउने, नेपाली कल्चर सिकाउने, नेपाली, त्यसपछि बल्ल डान्सपछि अनि हाम्रो भाषामा गयौँ हामी होइन। किनभने फर्स्टमा चाहिँ उनीहरूलाई चाहिँ कसरी तानिने भन्ने कुरामा चाहिँ हामीले म्युजिकसँग रिलेटेड गरायौँ। अनि त्यसपछि रकडेलमा first Nepali dance school चाहिँ I used to live in Ashfield, तर म रकडेलसम्म गएर चाहिँ त्यो चाहिँ के हो भने पहिला चाहिँ सिकाउने कसरी, कल्चर कसरी सिकाउने भनेर चाहिँ पहिला घरबाट सुरु गर्नुपर्छ क्या होइन। अब बच्चाले चाहिँ ड्याडी नमस्ते भन्दा हेलो हाई भनेर भन्नुभयो भने चाहिँ you can expect that कि एनआरएन अर्गनाइजेसनले गर्ने यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन नेपाल फेस्टिभल जुन गरिरहेको छ एभ्री 2 इयर्स होइन, त्यो नेपाल फेस्टिभलमा चाहिँ आफ्नो बच्चालाई आफ्नो एउटा एरियामा आफ्नो कजन फ्यामिलीसँग रिलेटेड गरेर ग्रुपमा पर्फर्मेन्स गराएर आफ्नो कल्चरको बारेमा इदर डान्सिङ होस्, इदर सिङ्गिङ होस्, इदर पोएम होस् या जे होस् होइन, त्यसरी इन्भल्भ गराएर चाहिँ पहिला घरबाट सिकाउनु पऱ्यो।
Exactly.
अनि त्यो चाहिँ अर्गनाइजेसन जस्तो डिफ्रेन्ट एनआरएन मात्र नभएर डिफ्रेन्ट प्लेटफर्म नेपाली अर्गनाइजेसनको प्लेटफर्ममा लिएर गएर चाहिँ अट्याचमेन्ट चाहिँ तपाईँले नै गराउने हो कि। यो चाहिँ you can't expect कि अर्गनाइजेसनको मान्छे चाहिँ घर घरमा आएर चाहिँ तपाईँको बच्चालाई कल्चर सिकाउने चाहिँ होइन। So it start from you and you need to make that attachment.
होइन।
मेरो बच्चालाई चाहिँ मैले कस्तो डिसिप्लिनमा लिएर जाने र कस्तो नेचरको बनाउने र किनभने उनीहरू त माटो हो नि त होइन, तर त्यसलाई चाहिँ कसरी एउटा आकार दिने भन्ने कुरा चाहिँ एउटा प्यारेन्ट्सको हातमा हुन्छ। त्यस्तै गरी एनआरएन अर्गनाइजेसन चाहिँ एउटा प्यारेन्ट्स हो, उसले आकार दिन त सक्छ होइन, तर त्यो कस्तो खालको आकार दिने भन्ने कुरामा चाहिँ हामी आफूले भर पर्छ कि। So this is how it works.
Like अघि चाहिँ हाम्रो के कुरामा भएको थियो भन्दा जस्तै एनआरएनए भनेको चाहिँ एउटा मान्छेको एक्सिडेन्ट हुन्छ अनि गो फन्ड उठाउने नेपाल पठाइदिने संस्था मात्र भनेर अहिलेको यङ केटाकेटीहरूले जसरी त्यो नाम दिए नि, वास्तवमा अंश हुन्छ नि नदेखिने यति धेरै घटनाहरू छ कि हुन्छ नि। हामीले त लाइक त्यो गो फन्डको कुरा पो अब सोसल प्लेटफर्ममाहरू आयो अनि मान्छेले त्यो कुरा थाहा पाएर गो फन्डबाट पैसा उठायो नेपाल पठायो भनेर भने नि त।
सोसियल मिडियामा आएर थाहा हुन्छ।
तर यहाँ त अनसिन यति धेरै घटनाहरू छ कि दिनमा 100वटा घटना घट्छ, तर एनआरएनएले काम नगरेको भन्नु चाहिँ मिल्दैन होइन। इभन मैले नै यो 2 इयर्समा तपाईँको राति 12 बजे घरमा बुढाबुढीको झगडा भएर कुटाकुट भएर एनआरएनए घरमा गएको छ, बसेको युनिटमा पुगेको छ, कोठामा पुगेको छ होइन। कहिले बुढाले बुढीलाई पिटेर लखेटेको छ, कहिले बच्चा पाएर फालिदिएको छ होइन। हरेक यति धेरै घटनाहरू छ, जस्तै नेपालबाट आउने बुढा बा आमाहरूको छोराछोरीले खाना नदिने, बस्न नदिने, घरबाट निकालिदिएको समस्याहरू, अब स्टुडेन्टकै कुरा आएर अब काम नपाएर बस्दा पनि अब 2-4 दिन त अरूले राखिदिन्छ, सधैँभरि त राख्दिन्न होइन। के अरे पार्कमा गएर सुतेका कुराहरू, हरेक कुराहरू छन् त्यहाँ एनआरएनए पुगेको छ। तर एउटा मात्र मान्छेसँग सामु कसरी जान्छ त्यो सबै कुराहरू हामीले सोसल मिडिया मार्फत हामीले राख्नु पनि सक्दैनौँ। काम नगरेको होइन, गरेको छ एनआरएनएले। हामी नगर्ने मान्छे दुई चारजनाले नगरेको होलान्, उनीहरूले गलत अर्थ मान्छेलाई बुझाइरहेको छन्। It means एनआरएनले नगरेको होइन, गर्ने मान्छेले जति पनि गरिरहेको छन्। आज पनि दिनौँ हाम्रो महिला हिंसाको केसहरू नेपालमा भन्दा बढी विदेशमा छ, यति धेरै घरेलु हिंसाहरू भइरहेको छ।
त्यो सबैमा इन्भल्भ छ एनआरएनए। एनआरएनले गर्न सक्ने काम गर्ने मान्छेले सबै आफ्नो तहको काम गरिराखेको छन्। Not only हुन्छ नि एक्सिडेन्ट भएको गोफन उठाएर जाने, त्योमा चाहिँ ल्याक अफ नलेज छ मान्छेलाई। यो कुरा चाहिँ हामीले हुन्छ नि मान्छेलाई बुझाउन सक्नु पर्यो क्या।
बुझाउन सक्नु पऱ्यो, मिडियम चाहियो।
यो मात्र होइन एनआरएनएको काम भनेको हो, एनआरएनएले धेरै कुरा गरेको
अब त्यो त यस्तो
होइन, यस्तो हुन्छ, जब परिवार सानो हुन्छ प्रब्लम सानो हुन्छ, जब परिवार बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, समस्याहरू धेरै धेरै आउँदै जान्छन्।
छ।
कुनै समस्यालाई एकदम क्विकली सल्भ गर्न सकिन्छ, कुनै समस्यालाई अलिक टाइम लाग्न सक्छ, सल्भ चाहिँ हुन्छ होइन। त्यही हो, पहिला थोरै हुनुहुन्थ्यो हामी नेपालीहरू अस्ट्रेलियामा, अब अहिले चाहिँ बढ्दै बढ्दै धेरै हुनुभएको छ, धेरै बढेको टाइममा धेरै
कति लाख, 3 लाख
त्यो डाटा नै
प्रब्लमहरू आइरहेको छ होइन।
डाटा आएको छ, 2-3 लाख पुगिसक्यो नेपालीहरू।
जस्तै अब स्क्यामर्सको प्रब्लमहरू होइन, पैसा स्क्याम गरेको, काम लगाइदिन्छु भनेर पैसा खाने,
एक्ज्याक्टली
नेपाली नै छन्
साथी साथीभाइले लुटेर हिँड्ने, बिजनेस गरेर डुबाइदिने, कति धेरै अनसिन प्रब्लमहरू छ नि त।
हो नि।
यसमा कहीँ न कहीँ एनआरएनए छ नै होइन, तर अब सबै कुराहरू चाहिँ देखाउन नसक्ने, नदेखिने भएर मात्र मान्छेलाई त्यो फिल भएको हो। एनआरएनए छ, एनआरएनएले काम पनि गरिराखेको छ र भोलिको दिनमा अझै हुन्छ नि यसलाई अझै बढाएर लानेछ होइन। तर मान्छेले सबै कुरा एनआरएनसँग expect गर्नु पनि हुँदैन।
हाम्रो टिम आयो भने it will be better.
अनि यस्तो हुन्छ यसमा चाहिँ
यही बुझाउन नसकेको कारणले सबै धेरैजनालाई यो
हो,
मलाई
एनआरएन भनेको
यसमा चाहिँ
एउटा कुरा गर्न मन लाग्यो है, अघि तपाईँले भन्नुभयो होइन, अब क्यान्सर स्पेसलिस्ट भन्नुभयो, तपाईँको अब पेसेन्ट आयो होइन, एउटा अब आइसकेपछि ऊ अब स्टुडेन्ट भयो अरे, उसले अब यो कम्युनिटीलाई तपाईँले रिफर गर्नुभयो अरे, नेपाली आउँदा चाहिँ तपाईँले कुन कम्युनिटीमा रिफर
वितृष्णा जागेको पनि हुन्छ। ल ल सिमी।
त्यही छैन।
गर्नुहुन्छ?
That's what I'm saying. There's nowhere to refer to.
That's what I'm saying. Where to refer?
होइन,
Why NRNA is not working to refer?
अनि
There is no community.
छैन,
Like हामीलाई के हेल्प चाहिन्छ?
एनआरएन छ नि,
ल म एज अ स्टुडेन्ट म स्ट्रगलिङ गरिरहेको छु, म आएँ नि त अपफ्रन्ट होइन, ल मलाई भविष्यमा अब मलाई पास्टमा भएको थियो होला, केही भयो अरे, मैले कसलाई भन्न जानु त? एनआरए संस्था त छ होइन, तर कहाँ भन्न जानु त?
कोही छैन।
हरेक
हो।
Where is the number होइन?
प्रतिनिधित्व गर्ने व्यक्तिहरू फाइन्ड गर्न
हुनुपर्छ,
हिजो
सक्नु पर्यो नि त होइन।
होइन, फाइन्ड किन होइन, यस्तो हो नि
जोसँग पनि गएर एनआरएनको
ए होइन होइन होइन,
त,
कुरा गरेर
okay okay okay, completely understand.
सुन्नु न, find चाहिँ किन गर्नु होइन? NRNA संस्था भनेको नै अब सबैलाई हेल्प गर्नको लागि आएको हो नि त, भोलिन्टियर गर्ने, ल हेल्प गर्ने सबैको लागि, अब पब्लिकली हेल्प गर्ने भने त्यो त हामीले खोज्न पर्ने होइन नि त।
सही छ कुरा।
उनीहरूले अब त्यो त पब्लिसिटी, उनीहरूले त मिडियामा आएर है यदि हेल्प चाहिन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, यो इमेल एड्रेसमा हामीलाई इमेल गर्नु होला भनेर त्यो चाहिँ एडभर्टिजमेन्ट अब गर्नु पर्यो कि होइन?
हो, गर्नु पर्यो, बुझाउने कुरालाई अझ बलियो बनाउनु पर्यो।
मान्छे अब भएपछि पो बल्ल अब सबैजना अब मेम्बर बन्छन् नि त, ए हाम्रो लागि गरिरहेछ है, काम गरिरहेछ भनेर ल मेम्बर बन्छन्।
अब
हामीलाई थाहै छैन एनआरएन भनेको के हो, के गरिरहेछ।
एक्ज्याक्ट जुन हेल्पिङ किट भनेर, त्यो हेल्पिङ किटमा चाहिँ that's what I want
त्यही भएर
हो, त्यो चाहिँ हो।
to give के कि त्यसमा चाहिँ if you have any more, if you want talk any more or if you want get any information, info@NRNA होइन, or this is the contact details or
ये त्यो चाहिँ हुनु पऱ्यो कि।
communication कुन
अनि
helpline line.
ठाउँमा कुन मान्छेसँग कम्युनिकेट गर्ने भन्ने चाहिँ थाहा हुनु पर्यो।
यत्रो अब यत्रो ठुलो होइन स्टेटमा, अब तपाईँले भन्नुभयो स्टेटमा छ अरे, नेसनलमा छ अरे, ग्लोबल्ली छ अरे, अनि खै त कहाँ गएर कन्ट्याक्ट गर्नु त?
आइसिसी ग्लोबली छ।
ग्लोबल्ली त छ त, अनि कहाँ गएर कन्ट्याक्ट चाहिँ कहाँ गर्नु हामीले?
हो एक्ज्याक्टली पूर्णिमाजी, यसमा यस्तो हुन्छ है, यसमा चाहिँ हामीले पनि exactly we are coming back to the expectation होइन, are we expecting too much from NRNA भन्ने पनि क्वेसन हो है।
त्यो चाहिँ हो कि। मलाई चाहिँ के भन्नु मन छ भने, म स्टुडेन्ट हुँदा चाहिँ मलाई समस्या पर्दा मैले यस्तो हेल्पलाइन चाहिँ पाइनँ होइन। अब अपकमिङ फ्युचरमा चाहिँ अब स्टुडेन्टहरूलाई केही समस्या पऱ्यो भने चाहिँ यस्तो हेल्पलाइन छ कि छैन त?
अफकोर्स छ होइन, किन छैन? तपाईँले डाइरेक्ट एनआरएनएको हेल्पलाइन नपाए पनि तपाईँ जुन कम्युनिटीमा बस्नुहुन्थ्यो त्यो कम्युनिटीमा कोही न कोही तपाईँले चिनेको सिनियर मान्छे थियो होला, कम्युनिटी लिडर थियो होला।
यही भन्नु।
अनि त्यो बाहेक तपाईँले कुनै दिन तपाईँलाई हेल्प चाहिएको दिन तपाईँले ट्राई गर्नुभयो एनआरएनएलाई कल गर्न, तपाईँ कुनै दिन गुगलमा गएर सर्च गर्नुभयो एनआरएनएको हेल्पलाइन भनेर, तपाईँले कल गर्न खोज्दा तपाईँलाई एभाइलेबल भएन कि तपाईँले, I mean तपाईँले गर्दा गर्दा तपाईँलाई एभाइलेबल भएन कि तपाईँले ट्राई नै गर्नु भएन? अफकोर्स छ, तर जहाँसम्म लाग्छ अब तपाईँलाई त्यो कुराको नलेज भएन, त्यो भएर तपाईँले पाउनु भएन। अफकोर्स छ, तपाईँलाई त्यो सबै कुराहरू नभए पनि तपाईँले चिनेको कोही न कोही व्यक्तिलाई भनेर ल मलाई यो प्रब्लम परेको छ, तपाईँले एनआरएनएलाई कन्ट्याक्ट गरिदिनुहोस् भने पनि कोही न कोही मान्छेलाई चाहिँ त्यो लिङ्क हुन्छ, गरिदिन सक्छन्। छँदै छैन भन्ने चाहिँ छैन।
अनि फर्दर अब अपकमिङ अब स्टुडेन्टलाई समस्या पर्दा चाहिँ अब तपाईँले के गर्नुहुन्छ त? अब एनआरए सदस्य भइहाल्यो हुन्छ होला अब अभियसली होइन, भयो, हामी
हामी के गर्छौँ भन्ने क्वेसन हुनु पऱ्यो
How can we
के गर्छौँ त होइन?
होइन,
make
How can we make
what can we do?
NRNA more reachable होइन?
changes? अब मलाई जस्तो पर्यो होइन, अब जस्तै अब आउँदो जेनेरेसनलाई पर्यो भने चाहिँ what we gonna do?
First of all त we need to do the awareness program which is lacking right now, होइन? जसरी आफूलाई प्रब्लम हुँदाखेरि कहाँ जाने भनेर थाहा नपाउनु, गुगल गरेर एनआरएनमा पाइन्छ हेल्पलाइन भनेर थाहा नपाउनु, that's not your problem, that's actually हाम्रो अर्गनाइजेसनको प्रब्लम हो।
अब कसैलाई त त्यो एनआरएनएको पनि थाहा हुँदैन नि त। अब स्टुडेन्ट भर्खर आएको स्टुडेन्टलाई थाहा हुँदैन त्यो।
Exactly,
अब कति अब यहाँ अब पर्मानेन्ट रेजिडेन्सी भएको मान्छेहरू पनि होला, उनीहरूलाई पनि थाहा छैन नि त। त्यो चाहिँ कसरी गर्नु त अब त्यो त at least
that's simple message भनेकै I guess awareness, होइन?
होइन, I think अब यस्तो हो, हामीले इन्डिभिजुअल लेभलमा कतिपय कुरा चाहिँ रिच आउट नहुन पनि सक्छ होइन। त्यो चाहिँ हामीले पनि एकचोटि बुझ्नु पनि पऱ्यो, किन भन्दा त्यसमा धेरै फ्याक्टर हुनसक्छ, लिगल फ्याक्टर हुनसक्यो, प्राइभेसीका कुराहरू हुनसक्यो होइन, सबै कुरा एनआरएनमा। र एनआरएन फेरि एउटा हाम्रो नेपाली कम्युनिटी एउटा के हो इम्पोर्टेन्ट भन्दाखेरि हामीले ख्याल गर्नुपर्ने भन्दाखेरि चाहिँ हामी सानो देशबाट भएको भएर we know every one almost होइन, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणको लगभग लगभग सबले सबलाई चिन्ने स्थिति लगभग लगभग छ। डाइरेक्ट नचिन्ला तर कहीँ न कहीँको चिन्नुहुन्छ। धेरैलाई के पनि कन्सर्न हुन्छ भन्दा समस्यामा परेको मान्छेलाई चाहिँ मेरो प्राइभेसीको कुनै हनन हुन्छ कि हो, मैले लिगल कुराहरू गर्दाखेरि मेरो इक्जाम्पल भिजामा, टेम्पोररी भिजामा मान्छेहरूलाई चाहिँ के हुन्छ, मलाई भिजाको डर हुन्छ, मेरो भिजामा केही भनिदिन्छ कि भन्ने पनि डर हुन्छ। त्यही भएर एनआरएनको हाम्रो काम भनेको चाहिँ अब इन्डिभिजुअल केसहरूमा त सपोर्ट गर्नु पऱ्यो, तर मेजर काम भनेको चाहिँ हामीले more of us awareness भनेको चाहिँ जस्ट एउटा प्रब्लम पर्दा काम पाइनँ एनआरएनले काम खोज्यो भन्ने होइन, त्यो खालको एक्सपेक्ट पनि गर्नु भएन। तर what you can expect कि काम कसरी खोज्ने, कस्तो काम पाइन्छ, र त्योभन्दा पनि अगाडि हाम्रो अब अर्को के हुन्छ कि भन्दा के एक्सपेक्ट गर्ने त, नेपालबाट तपाईँ भर्खरै आउँदै गर्दा, विद्यार्थी आउँदै गर्दा तपाईँसँग कुनै पनि क्वालिफिकेसन छैन, कुनै पनि स्किल छैन भने चाहिँ what kind of work you're expecting, त्यो कुरा पनि हामीले क्लियर गराउनु जरुरी छ। अब यसमा हामीले एनआरएनमा लाग्नुको एउटा रिजन पनि त्यही नै हो कि हामीले इन्डिभिजुअल लेभलमा मैले त राम्रो काम गरेँ होला हो, मेरो कम्पनीले राम्रो काम गरे होला, तर मासमा जान सकेनौँ, that's the problem होइन। त्यो प्रब्लमलाई सोल्युसन गराउने भनेको नै एनआरएनको थ्रु हामीले लबी गर्ने, जस्तो इन्सुरेन्सको कुरा आयो, हामीले कतिपय कुराहरू रिपाट्रिएसन कस्टहरू इन्भल्भ भएको इन्सुरेन्सहरूलाई चाहिँ हामीले अवेरनेस गराउनु पऱ्यो। इक्जाम्पल हाम्रो धेरै इन्सिडेन्टहरूमा। अर्को चाहिँ अब लाइफ इन्सुरेन्सको केही गर्न सकिन्छ कि, नेपाल गभर्मेन्टसँग टाइअप गरेर विद्यार्थी बाहिर पढ्नु, फेरि समस्या त अस्ट्रेलियामा मात्र छैन, नेपाल गभर्मेन्टले त बाहिर विभिन्न देशमा जानुहुन्छ, अस्ट्रेलियन गभर्मेन्टले मेजर भिजामा त इन्सुरेन्सको लागि कम्पलसरी गरिदिएको छ, भिजिटर भिजामा मात्रै हो एउटा जुन चाहिँ कम्पलसरी नहुने। हामीले लबी गरेर चाहिँ यो इन्सुरेन्समा पनि धेरै प्रकारको इन्सुरेन्स हुन्छ, कुनै पनि इन्सुरेन्स कभर गर्छ, कुनैले गर्दैन। भन्न खोजेको यसमा चाहिँ अवेरनेस क्याम्पेन चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो हामीले गर्नु सक्ने, किनभने त्यो गरिएन भने चाहिँ हामीले त्यो इन्डिभिजुअल लेभलमा गएर प्रब्लम सल्भ गर्दैनौँ। कसैलाई अब इन्डिभिजुअल लेभलमा परेको समस्यालाई पनि त्यसलाई हामीले एउटा टास्क फोर्सको थ्रु यसलाई इफेक्टिभ टास्क फोर्स बनाएर चाहिँ अब यो टुल किटहरू इक्जाम्पल हुनसक्यो, त्यो एउटा त्यो हामीले अवेरनेसकै भयो। तर इन्डिभिजुअलमा गएर हामीले कसैलाई जब खोजिदिने, कसैलाई होइन गर्ने कुरा त गर्न सकिँदैन। तर हामीले गर्न सकिने के हो त भन्दाखेरि चाहिँ कोही लिगल इस्युमा पऱ्यो भने राइट एडभोकेसी, जस्तो यहाँ फ्रीको लिगल के अरे सपोर्ट पाउने ठाउँहरू छ हो, मेन्टल हेल्थमा पाउने मान्छेलाई लिगल के अरे मेन्टल हेल्थमा फ्रीमा पाउने ठाउँहरू छ, हेल्थकै कुरामा पनि हामीले इन्सुरेन्सको कुरामा कभरेजदेखि लिएर त्यो कुरामा छौँ। भनेपछि हामीले हेर्ने के हो त भन्दाखेरि एनआरएनमा हाम्रो एक्सपेक्टेसन चाहिँ राइट एक्सपेक्टेसन गर्नु पऱ्यो कि सबैजनाले, विद्यार्थीदेखि लिएर सबैजनाले चाहिँ एनआरएनले गर्ने भनेको नै एक्ज्याक्टली यही नै हो कि हामीले डिफ्रेन्ट अर्गनाइजेसनसँग लबी गर्ने, हाम्रो चाहिँ इस्युजलाई रेज गर्ने र समस्या हुनभन्दा अगाडि नै त्यसलाई चाहिँ हामीले सकेसम्म सोल्युसनको बाटो, त्यो प्रब्लम हुनै नदिनलाई चाहिँ इक्जाम्पल हाम्रो समरमा हेऱ्यो भने चाहिँ धेरै ड्राउनिङहरू भइरहेको हुन्छ होइन। यो पालि let's do a big campaign, हामीले एउटा पनि सुन्न नपरोस् क्या, that is how होइन एनआरएन गर्ने त्यो हो होइन।
Exactly,
हामी यो कुरा इन्डिभिजुअल सानो कुरामा गएर हो अप्ठ्यारो पऱ्यो भने हामी सपोर्ट गर्छौँ। हाम्रो कम्युनिटी यस्तो राम्रो कम्युनिटी छ कि कुनै पनि सानो समस्या पर्दाखेरि चाहिँ कसले सपोर्ट गराएको छैन, आफ्नो सक्दो त सबले गराएको छ नि त। तर कम्युनिटी नराम्रो होइन, इन्डिभिजुअल लेभलमा चाहिँ एनआरएनले नराम्रो पनि कसैलाई गराएको छैन, फेरि त्यो पनि फ्याक्टर हो। हो कोही मान्छे होला इन्डिभिजुअल लेभलमा होला, कहिले सपोर्ट मागेर नपाउने एउटा कुरा होला, तर नराम्रो त गराएको छैन होला, तर we are not त्यो रिच गर्न सकेका छैन हो।
exactly,
भनेपछि त्यो कुरामा चाहिँ हामी एकदम क्लियर भएर यो पालिको क्याम्पेनमा चाहिँ हामी त्यो कुरामा फोकस गर्छौँ। स्पेसली स्टेटको टिमले, न्यू साउथ वेल्सको टिमले, जहाँ सबभन्दा धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू हुनुहुन्छ, टेम्पोररी भिजामा हुनुहुन्छ, भनरेबल पिपुलहरू हुने सम्भावना, भिजिटरहरू, प्यारेन्ट्सहरू धेरै आउनुहुन्छ, यहाँ चाहिँ हाम्रो यो कुरामा चाहिँ हामीले एकदम यो कभर नहुनलाई चाहिँ हामीले यसलाई डिफ्रेन्ट एलिमेन्टमा चाहिँ कभर गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है।
पर्फेक्ट. ओके, अब हामीसँग चाहिँ नेसनलको ट्रेजरर पनि हुनुहुन्छ, आफ्नो इन्ट्रोडक्सन र हजुरले यो पोजिसनमा आफ्नो इन्ट्रेस्ट चाहिँ किन देखाइदिनु भयो त?
सर्वप्रथम यहाँहरू सबैमा नमस्कार। म लुना शिवाकोटी, मैले विगत 2023देखि 25सम्म पनि यो एसटिसी मेम्बरको रूपमा यो एनआरएनएकोमा रहेर काम गर्ने मौका पाएँ र हालका दिनमा पनि यो संस्थामा रहेर चाहिँ, किनभने यो एनआरएनए भनेको चाहिँ हाम्रो नेपालीहरूको पहिचान जनाउने एउटा ठुलो अर्गनाइजेसन, देश विदेशमा चिनाउनको लागि अर्गनाइजेसन हो। यसले चाहिँ धेरैभन्दा धेरै नेपालीहरूसँग कोअर्डिनेसन गर्नेदेखि लिएर नेपाल के हो त भनेर चिनाउने काम गर्छ यो संस्थाले। यो एनआरएनए नहुँदाखेरिको अवस्थामा त धेरै मान्छेहरूलाई त थाहा पनि थिएन होला नि त यो विदेशमा रहेको नेपाल के हो भन्ने कुराले त त्यसले फर्स्ट अफ अल त चिनाउने काम गरेको कारणले गर्दाखेरि पनि म नेपाली, एक त एक नेपाली भएको कारणले गर्दा म त्यही कारणले पनि म यहाँ आबद्ध भएँ। आइसक्दा आएकै 3-4 महिना म यो संस्थामा आबद्ध भएर चाहिँ आएको 4 महिनामा इलेक्सन थियो। त्यस पछाडि म अवानी म हामीसँगै इलेक्सनमा गयौँ र त्यहाँ जित्ने मौका पनि पाएँ मैले। अहिले चाहिँ आएर एज अ मलाई चाहिँ नेसनल ट्रेजररको रूपमा उठ्न मन लागेको कारण चाहिँ हाम्रो अहिलेसम्म यो नेसनल ट्रेजररको रूपमा महिला कोही पनि हुनुहुन्न होला सायद त होइन, यो पहिलो नेसनल ट्रेजररको रूपमा यहाँहरूसँग उपस्थित भएको छु। एउटा महिलाले जसरी एउटा घरलाई राम्ररीसँग चलाइरहेका हुन्छन् त्यसै गरेर संस्थालाई पनि चुस्त दुरुस्त ट्रान्सपरेन्सीका कुराहरू छन्, हरेक कुराहरू छन्, त्यसरी चुस्त दुरुस्त रूपमा लानको लागि चाहिँ महिलाहरूको जसरी घरमा चलाएका हुन्छन् त्यसै गरेर संस्थालाई पनि एउटा चुस्त दुरुस्तसँगले चलाउनको लागि चाहिँ म यहाँ हजुरहरू समक्ष उपस्थित हुन खोजेकी हुँ र संस्थालाई चाहिँ बलियो र ट्रान्सपरेन्सी हजुर पार्नु पर्यो र सबैले देखिन सक्ने गरी हिसाब किताबको कुराहरू छन् यहाँ। यसमा धेरै इस्युहरू पनि उठिरहेका छन्, सबैले देख्न सक्ने गरी इन्टरनेटका माध्यमबाट पनि होइन यो कुराहरू पनि चिरफार गर्दै अगाडि बढ्नको लागि र आशा छ सबैजनाले माया गर्नुहुन्छ र होला भन्ने आशाका साथ म यहाँ हजुरसँग उपस्थित भएको छु। हवस् त,
I guess आज हाम्रो table talk is all about हामीले संस्थासँग के एक्सपेक्टेसन राखेका छौँ। हामी संस्थामा आउँदै गर्दाखेरि एज अ भोलन्टरी आइरहेका छौँ र हामीले हाम्रो घर परिवारलाई दिने समयलाई पनि साइडमा राखेर संस्थामा हामी सबै दाजुभाइ दिदीबहिनीलाई दिन्छौँ भन्ने प्रतिबद्धता दिएर आएका छौँ। र यो संस्थामा आउँदै गर्दाखेरि हामी मात्र नभएर हामी जस्ता अरू यस्तै भोलिन्टियर्सहरूलाई पनि स्वागत गर्न सकौँ, निम्त्याउन सकौँ भनेर चाहिँ आएका छौँ। सो आजको हाम्रो टेबल टक पनि all about a very positive, a very good message for everyone to join the NRNA. Thank you everyone.
Thank you.
Thank you, नमस्ते।